आजको दिनमा नेपालको ब्याङ्किङ इन्डस्ट्रीले करिब करिब 6100 6200 अरबको डिपोजिट लिएर करिब करिब 5000 अरब जतिको चाहिँ लोन दिइरहेको अवस्थामा चाहिँ यो रियल स्टेट सेक्टर, जसमा चाहिँ हाउसिङ पनि इन्क्लुड गर्ने हो भने करिब करिब 625-30 अरबको चाहिँ लगानी गरेको छ। र यो आफैमा 13%, हाम्रो टोटलको 13% जति लगानी हो, जुन चाहिँ हाइड्रो पावरमा हामीले गरेको लगानीभन्दा 2 गुणा बढी हो। हामीले कृषिमा गरेको लगानीको झन्झनै बराबर खालको लगानी हो भन्दाखेरि सेक्टरल हिसाबले चाहिँ एउटा किसिमले सबैभन्दा बढी लगानी भएको सेक्टर हो, जसमा यो रियल स्टेट पनि छ, सँगसँगै यो हाउसिङ लोनहरू पनि छ। त्यसकारण यहाँनिर चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीले एउटा एकदम प्रायोरिटीमा राखेको र एउटा भविष्यमा यो नेपालको इकोनोमीको लागि एउटा पिलरको रूपमा चाहिँ हेरिरहेको इन्डस्ट्री हो। त्यसकारण समस्याहरू होलान्, तर हाम्रो प्रायोरिटी चाहिँ यहाँनिर छ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ। र अब यसलाई अगाडि लिएर जाने कुरामा अलिकति यसलाई हेर्ने दृष्टिकोणमा पनि केही फरक आउनुपर्छ कि जस्तो लाग्छ, किनभने यो हाम्रो त्यत्रो धेरै एक्सपोजर भइसकेको छ। र सँगसँगै अर्को कुरो के हो भने नेपालमा हामीले लगानी गरेको 5000 अरबमध्ये करिब करिब 3000-3500 जति अरब चाहिँ हामीले फेरि कोलाट्रलको रूपमा पनि ल्याएका छौँ। भन्दाखेरि हाम्रो इन्डस्ट्री एज ए होल चाहिँ यो रियल स्टेट सेक्टरसँग, यसको डेभलपमेन्टसँग, यसको हुने उतार चढावसँग चाहिँ एकदम डिरेक्टली रेस्पोन्स लिङ्क छौँ र त्यसको चाहिँ एउटा खालको लिङ्केज चाहिँ त्यहाँनिर छ। र यसमा बेला बेलामा उतार चढावहरू चाहिँ आइरहन्छन्। र योपालि पछिल्लो समयमा हामीले अलिकति देखेको एउटा चाहिँ के हो भन्दाखेरि पछिल्लो समयहरूमा चाहिँ जुन बेला ब्याङ्कको इन्ट्रेस्ट रेट चाहिँ घट्दै जाने हुन्थ्यो त्यति बेला चाहिँ रियल स्टेटमा एउटा पोजिटिभ मुभमेन्ट आउँथ्यो, त्यो खालको कोरिलेसन थियो। तर यो टाइममा अहिले आएर हेर्दाखेरि लास्ट 6-7 महिनामा चाहिँ जुन किसिमले इन्ट्रेस्ट रेटहरू घटिरहेछ तैपनि यसमा चाहिँ खासै एउटा खालको जुन एउटा गति हुनुपर्ने हो, जुन किसिमले अगाडि बढ्नुपर्ने हो त्यो नबढिरहँदाखेरि चाहिँ केही चासोको विषय चाहिँ हामीलाई पनि भएको छ। अब त्यसको कारणहरू के के हुन सक्छन् भन्ने कुरा हामीले केलाउनु पर्ने हुन्छ जस्तो लाग्छ। र अर्को कुरो चाहिँ यसलाई चाहिँ जेनरली यसो हेर्दाखेरि चाहिँ अनप्रोडक्टिभ सेक्टरको रूपमा हेरिन्छ कि भन्ने हो, तर त्यसरी चाहिँ हेरिनु हुन्न भन्ने हाम्रो बुझाइ हो। किनभने हामीले पछिल्लो समयमा यसलाई चाहिँ अलिक प्रोडक्टिभ सेक्टरकै रूपमा अथवा जसरी बाहिरतिर पनि यसलाई एउटा मेजर इकोनोमिक इन्डिकेटर्सको रूपमा हेरिन्छ, त्यसरी हेर्न सकियो भने फाइनेन्सियल इन्भेस्टर्सको पनि र लेन्डरको पनि र सेन्ट्रल ब्याङ्कको पनि एउटा खालको एउटा सबै स्टेक होल्डर्सले यसलाई पोजिटिभली अगाडि लिएर जाने हो भने यसको यो धेरै इम्पोर्टेन्ट सेगमेन्ट छ। यो एकदमै लिक्विडिटी क्राइसिस भइरहेको बेला पनि हामीले हाउसिङ लोनहरूलाई जहिले पनि प्रायोरिटीमा किन राखेका थियौँ भन्दाखेरि यसले गर्दाखेरि चाहिँ हाउसिङ आफैमा मात्रै एउटा इन्डस्ट्री होइन कि त्यससँगको जुन अलाइड इन्डस्ट्रिजहरू छन्, हार्डवेयर होला, ब्रिक म्यानुफ्याक्चरिङ होला, यतापट्टि सिमेन्ट होला, यो सबैलाई एकचोटि लिएर जान सक्ने, चलायमान बनाउन सक्ने इन्डस्ट्री भएको हुनाले यो चाहिँ एकदमै आफैमा एउटा चाहिँ एकदम इम्पोर्टेन्ट ऊ हो र ब्याङ्किङ इन्डस्ट्रीले यसलाई एकदम पोजिटिभली हेरिरहेछ। र यसमा बेला बेलामा हुने भोलाटिलिटीहरूको इस्युज होला, अलि एनपिएजको इस्युजहरू होला, यसलाई चाहिँ यहाँहरूले अब यो जो जो यहाँहरू इन्भल्भ हुनुहुन्छ यसमा चाहिँ उहाँहरूले चाहिँ यसलाई एउटा लेभलमा स्टेबल भएर लिएर जाने र अलिकति अघि नै पनि कुरो भइरहेको थियो ओम सरकोमा नयाँ किसिमको कन्सेप्ट जस्तो यो मिक्स हाउसिङको कन्सेप्टको कुरो आयो र यसलाई अलिकति रिसर्चहरू गरेर बाहिरतिर जस्तै यसलाई चाहिँ एउटा इस्टाब्लिस उसमा चाहिँ यसको रिस्क फ्याक्टरलाई चाहिँ अलिक घटाउन सकियो भने चाहिँ हामी जहिले पनि यहाँहरूसँग अगाडि बढ्न तत्पर रहेको छौँ।
प्रदेश सरकार र सङ्घीय सरकारसँग सम्बन्धित नै बढी चाहिँ छन्। त्यसो भएको हुनाले यो ब्याङ्क, यो सेफ ब्याङ्किङको लागि पनि, वित्तीय स्थायित्वको लागि पनि, निर्माणजीहरूको लागि अथवा यो व्यवसायको सम्वर्धन गर्नको लागि मात्रै होइन, वित्तीय स्थायित्वको लागि पनि उहाँहरूको समस्या समाधान चाँडै हुनुपर्छ जस्तो मलाई लाग्यो, पहिलो कुरा। त्यसपछि राष्ट्र ब्याङ्कले डेफिनेटली म तपाईँले सोधेकै प्रश्नमा आएँ, राष्ट्र ब्याङ्कले हाम्रा चाहिँ पोलिसीहरूलाई यहाँहरूले हेर्नुभयो भने हामी अलिकति संस्थागत संरचनातिर, संस्थागत डेभलपमेन्टतिर चाहिँ नि अलिकति हाम्रा पोलिसीहरू गाइडेड चाहिँ छन्। जसरी हेर्नुभयो भने संस्थागत रूपमा दर्ता भएर गरिने रियल इस्टेटहरूको लागि लोन टु भ्यालु रेसियो पनि अलिकति केही बढी गरिएको चाहिँ छ, जबकि लोन टु भ्यालु रेसियो संस्थागत रूपमा दर्ता नभइकन गरेका केसहरूमा अलिक बढी चाहिँ छ। त्यसलाई हामी चाहिँ नि हाई रिस्कमा राख्छौँ। त्यस्तै सँगसँगै संस्थागत रूपमा दर्ता भएर चाहिँ गर्ने रेसिडेन्सियल र पहिलो आवासको लागि चाहिँ नि यो कर लगायतका चाहिँ त्यो कुराहरूमा पनि हामीले भनौँ न एक प्रकारले यो अर्निङसँग चाहिँ नि एलटिभी रेसियोलाई पनि हामीले अलिकति केही समायोजन गर्ने, अलिकति केही फेसिलिटेसन गर्ने कामहरू गरेका चाहिँ छौँ। दोस्रोमा त्यो रह्यो। र हामीले यसो किन गरिराखेका चाहिँ छौँ भन्दा दर्ता भएर सङ्गठित तवरले मात्रै त्यो रियल इस्टेट चाहिँ क्षेत्र आओस्, असङ्गठित क्षेत्रले काम गर्दाखेरिमा ट्रान्सपेरेन्सी हुँदैन, त्यसले धेरै कुराहरूको विकृतिहरू ल्याउन सक्छ। ट्याक्सका सरकारलाई राज्यलाई ट्याक्स पनि जाँदैन समयमा र त्यसको मूल्य पारदर्शी हुँदैन र त्यसको भ्यालुएसन पारदर्शी नहुँदाखेरिमा ती भ्यालुएसनमालाई आधार मानेर ब्याङ्किङ कर्जा प्रवाह गर्दाखेरिमा ब्याङ्किङ क्षेत्रमा पनि समस्या पर्न सक्छ भन्ने भएर हामी यसरी चाहिँ गाइडेड चाहिँ छौँ कि जुन सङ्गठित क्षेत्र दर्ता भएर आओस् भन्ने हिसाबले नै हाम्रो चाहना चाहिँ छ। त्यसो गरेर गरियो भने डेफिनेटली त्यसको हाम्रो एउटा चाहिँ नि भित्री रहस्य के हो भने रिस्क एक्सपोजर चाहिँ कम गर्नुको मतलब भनेको यो सङ्गठितहरूको हकमा, रजिस्टरहरूको हकमा ब्याजदर पनि त्यही तरिकाले केही सहुलियतपूर्ण होस् भन्ने हाम्रो चाहना हो। रिस्क एक्सपोजर चाहिँ कम गर्दाखेरिमा जस्तो 150% रिस्क एक्सपोजर हुनु र 100% रिस्क एक्सपोजर हुनु भनेको 100% रिस्क एक्सपोजर हुने कर्जामा ब्याङ्कहरूले स्वाभाविक ढङ्गले अहिले चाहिँ हाम्रो सुनिल सरले पनि भन्नु होला यसमा 100% रिस्क एक्सपोजर हुने क्षेत्रमा कर्जा प्रवाह गर्दाखेरिमा ब्याङ्कले केही न केही मात्रामा चाहिँ उहाँहरूले थोरै ब्याजमा सहजीकरण गर्न सक्ने अवस्था हुनसक्छ। हाम्रो भित्री मनसायत्व पनि हो। यसरी हेर्दाखेरिमा हामी रजिस्टर्ड रियल इस्टेट कारोबार होस्, दर्ता भएर होस् भन्ने चाहना राष्ट्र ब्याङ्कको चाहिँ छ भन्ने लाग्छ मलाई।
घर जग्गा कारोबार यो आज वृद्धि हुनुको पछाडि ब्याङ्कको धेरै ठुलो रोल छ। हेर्नुहोस्, किनभने उहाँले के भन्नुभयो भने उद्यमी व्यवसायीलाई तपाईँहरू घर जग्गा कोल्याट्रल ल्याउनु भयो भने हामी लोन दिन्छौँ। अनि उद्यमी व्यवसायीले अरे हामी घर जग्गा खरिद गरौँ, घर जग्गाको पनि प्राइस बढ्छ, यता व्यापारमा पनि नफा हुन्छ। इनकेस व्यापारमा नोक्सान पनि भयो भने घर जग्गाले त हामीलाई राम्रो प्राइस दिइहाल्छ।
तान्छ।
त्यो उद्देश्यले सबै उद्यमी व्यवसायीले घर जग्गा व्यापार गरेको आज यो नन प्रोडक्टिभ हो, आज यसमा लोन दिँदैनौँ, आज यसमा गर्छौँ भन्ने कुरा भन्नु भनेको अब कति के रिजल्ट आएको छ आज अर्थतन्त्रमा। निजी क्षेत्र हिजो मात्रै हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई भनेको हाम्रो 50% हाम्रो डिप्रिसिएटेड भइसकेको छ। कसैको 10 करोड थियो भने आज हाम्रो त्यो 5 करोड पनि पुग नपुग भइरहेको छ। अब यस्तो अवस्थामा समस्या कहाँ आयो भने हेर्नुहोस्, अर्को पनि म बोलिहालौँ यहाँ तपाईँलाई। 5 करोड, अब हामीले 10 करोडको सम्पत्तिको भ्यालुएसन गरेर ब्याङ्कबाट 7 करोड लियौँ, 8 करोड लियौँ। आज त्यो 5 करोड हुँदाखेरि ब्याङ्कले त हामीलाई पेल्ने भयो कि यो 2 करोड तिर्नुहोस्, अब त्यो पैसा कहाँबाट ल्याउने? यो हिसाबले त तपाईँको अहिले हेर्नुहोस् इन्टायर निजी क्षेत्र जसको घर जग्गा ब्याङ्कमा छ नि सबै पीडित भइरहेका छन्, त्यो पैसा कसरी तिर्ने भनेर यो हो अवस्था अहिले।